मासु काट्नु पर्यो। आज मासुमा के मिसाइदिने, साग कि?
साग होस् हौ नमिसाऊ हो, साग खाएको, साग र मासु जस्तो पनि खाएको।
त्यतिकै पकाइदिनु, प्याजहरू टमाटरहरू लगाएर मसलामा।
त्यतिकै त।
हुन्छ। अब काट्नु पर्यो। कति सबै काटिदिनु?
ज्यादा हुन्छ ल, अलिकति राखिदेऊ न त।
हुन्छ। यो मासु चाहिँ दामी छ हौ, दामी छ हौ, गाउँमा काटेको छ।
तिमीलाई चाहिँ के बनाउँछौ?
म पालक र आलुको ग्रेभी टाइपको बनाउँछु ल, सिटी लगाएर, त्यस्तो पुरा मनपर्छ।
ल।
यसको आधी लगाइदिन्छु ल।
ल, सानो एउटा पिस राख न, भोलि दिउँसो खान्छु।
नै यत्रो राखिदिउँ।
अँ, राखिदेऊ त्यत्रो। प्याज टमाटर हो।
हजुर।
लगाएर मजाले बनाइदेऊ न ल।
हुन्छ। यो हेर्नुहोस्, मासु काटिसकेँ। अब प्याजहरू के लाउनु पर्यो।
दालहरू नबनाऊ आज ल।
दाल बनाउँदिनँ। लसुन पनि पलाएको रहेछ हौ दोकानमा त। सब्जी पनि बसाइहाल्छु। अन्त मेरो बनाउनु पर्यो काटकुट गरेर। कम्ती तेल लगाइदिएको छु ल।
ल, बोसो पुरा छ नि त है।
बोसो छ।
तिमीलाई पनि चिकन ल्याऊ भनेको मानेनौ।
हिजो खाएको, अन्त म सब्जी खान्छु आज भनेर नि एक त के। कस्तो धुवा पनि।
ए, झिकाको दाउरा त्यस्तै हुन्छ।
मसला भरे लगाउँछु, पिसेको छ। सिम्पल बनाइदिएको, तेल पनि कम्ती हो, मरमसला पनि कम्ती। भात पनि बसाइहाल्छु ल।
ल।
अनि मेरो सब्जी लास्टमा बसाउँछु, एकैछिन पाक्छ हौ पालक त।
कस्तो धुवाँ भयो आज त।
यत्तिकै होस्। आधारमा त अल्छीको लागि हो। बाहिर हावा चलेर मजाको मसला हालिदिनु पर्यो।
वाउ।
अब 5 मिनटमा भइगयो। अलिअलि ग्रेभी लगाइदिनु।
अलिअलि लगाइदेऊ न अहिले।
लगाइदिनु पर्यो। ढकना मसिनो खालको धनियाँ छ। मासु पाक्यो, अब सब्जी मेरो बसाउँछु ल। मेरो सब्जी बसाउँछु, मेरो सब्जी बसाउँछु, पालक र आलु। भात पनि भयो, पानी बसाउँछु। धुवाँ भएर आज चाहिँ के हो, हावा बाहिर आएर चाहिँ धुवाँ भएर।
कस्तो मिठो सेन्ट आयो सुक्खा खोर्सानीको। पालकमा चाहिँ सुक्खा खोर्सानी र लसुन चाहिँ मेन हो है।
हजुर, जिरा अलिकति लाउनुपर्छ।
वाउ।
खाना पस्केको ल।
ल पस्को।
तपाईँलाई एकै जग्गा लगाइदिनु।
एकै जग्गा लगाइदियो। ग्रेभीवाला त बनाएको छु अहिले मेरो।
ग्रेभीवाला बनाइदिएको।
एकैछिन भातमै हाल्छु नि त।
हुन्छ। के कस्तो भयो पनि साग लगाइदिन्छु भन्दा पनि मान्नु भएन, यत्तिकै ग्रेभी बनाइदिएको छु।
ठिकै छ, बोसो कम्ती हाल्दै आज मलाई त्यति।
बोसो कम्ती हालिदिएको छु ल, फल मासु लगाइदिन्छु नि ल।
ल, साग र मासु अन्त कतिपल्ट भइसक्यो खाएको अन्त म।
पालक र आलु तपाईँ खानुहुन्न?
म मासु छ भने त केही त खाँदिनँ। पापड आज पोलेको?
हजुर, आज पोले ल।
ल खाउँ है।
हजुर।
धन्यवाद प्रभु।
पालकको सुप ग्रेभी। धन्यवाद।
ल खा ल।
हुन्छ, म पनि खाएँ।
मिठो भएछ नि।
मिठो भएछ?
आगोलाई त सधैँ जस्तो बोसो खानु मन लागेको छ हौ। हिजो पनि खाएको होला है?
हजुर।
अहिले दिउँसो पनि खाएँ।
तर यो त ठिक्कैको रहेछ हौ है। र पनि पालक र आलु मिठो भएछ हौ।
मिठो भयो?
हाम्रो काकीले पालकको सब्जी मन पराउनु हुँदैन। काकीले नि पालकको सब्जी मन पराउनु हुँदैन।
पालक जस्तो गुनिलो सब्जी त अरू केही पनि।
म त आज स्टिम गरेर नि, तिलको तेलहरू मुछेर हो, अनि लसुनहरू लगाएर कोरियन स्टाइलले खानु साह्रो मनपर्छ।
पनिर लिएर खाँदा हुन्छ, पनिर पालक पनिर। भोलि तल कति बेला जान्छौ? बोलायो होइन?
बोलाउनु भएको छ। 10 बजीतिर जान्छु। घरको काम पनि गर्नु पर्यो, सानोतिनो हो। लुगाफाटाहरू अलिअलि धुनुपर्छ। आज सन्डे चर्च जाँदै ठिकै भयो।
म त अब ड्युटीबाट आएर एकछिन निस्किन्छु ल।
हुन्छ। कस्तो भएछ पालक?
मिठो भएछ पालक पनि।
पालक त राम्रो हो नि। दुखायो भयो, एकपट्टि पुरा दुखिरहेको छ।
कस्तो मलाई बोसो त्यति खान सक्दैन।
दिउँसो पनि खाएर होला, बोसो खाएर नाक्क लाग्छ। तर यो ठिक्कैको बोसो छ है।
बोसो पुरा निस्केछ।
बोसो र उयो होला, सुप होला। पापड पनि खानुहोस् है।
बा। आज चाहिँ न्याक्कै भयो। धन्यवाद प्रभु, तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति, अनि मेरो बुढीलाई पनि धन्यवाद ल।
हुन्छ।